होइन, यस्तो व्यापारको सिद्धान्त भनेको के हो भनेपछि यस्तो, म 1 रुपियाँबाट स्टार्ट गर्छु, पहिला सोच्ने दिमागले। अनि मोस्ट इम्पोर्टेन्ट भनेको के हो भनेपछि म 1 रुपियाँबाट स्टार्ट गरेको 3 रुपियाँ बनाउँछु, जस्तै मान्नुहोस् है, 3 रुपियाँ बनाउँछु, बनाइसकेँ, जस्तै 3 रुपियाँबाट स्टार्ट गर्छु, 2 रुपियाँ चाहिँ व्यापारीमा लगान लगाउँछु, 1 रुपियाँ चाहिँ आफूलाई खर्च राख्छु भन्ने एउटा सिद्धान्त बोक्नुपर्छ। त्यस्तो गरिसकेपछि यो मेरो व्यापारिक सिद्धान्त हो भन्ने बुझ्नुपर्छ है। त्यति गरिसकेपछि यो मेरो व्यापारिक सिद्धान्त हो भन्ने बुझ्नुपर्छ। त्यो बुझिसकेपछि आफ्नो सामान चाहिँ महँगोमा बेच्नु, तर अर्को सामान चाहिँ सस्तामा बेच्नु। आफ्नो सामान चाहिँ अलि उच्चाउने, अरूको सामानलाई चाहिँ उच्चाएर बोल्नु एउटा व्यापारीको नियम हो, व्यापारिक चलन हो, हैन। त्यसैले व्यापारीको चाहिँ कहिले पनि विश्वास हुन्न। व्यापारीको काम भनेको ठग्ने अनि पैसा कमाउने नै हो। मोस्ट इम्पोर्टेन्ट कुरा यो हो। व्यापारीले ठग्न सकेन र अनि लुट्न सकेन भनेपछि इमान्दारिताले पनि खासै त्यति पनि नराम्रो चाहिँ हुँदैन। तैपनि कस्तो हुन्छ भनेपछि यस्तो हो, व्यापारीले चाहिँ नठगेर चाहिँ आफ्नो हरेक गर्नुपर्छ, रुम भाडा तिर्नुपर्छ, केटाहरूलाई पढाउनुपर्छ, हरेक गर्नुपर्छ। तर चाहिने भन्दा ओभर चाहिँ लिन भएन पैसा, ठिक्क चाहिँ, तर ढाडेर नै पैसा आफूले असुली गर्छ है। यो कुरा चाहिँ लास्ट इम्पोर्टेन्ट कुरा हो क्या। तर एउटा चाहिँ यस्तो व्यापारीको सबैभन्दा ठुलो कुरा भनेको कस्तो हो भने चाहिँ आफ्नो सिद्धान्त चाहिँ कहिल्यै पनि भुल्नुहुन्न कि। व्यापारीले आफ्नो सिद्धान्त कहिल्यै पनि भुल्नुहुन्न, आफ्नो चलन पनि कहिल्यै पनि भुल्नु हुँदैन। सिद्धान्त भनेको के? पैसा लगान लगाउनु सिद्धान्त, चलन भनेको अरूको सामानभन्दा आफ्नो सामान हो है भन्ने एउटा चलन। आफ्नो सामान चाहिँ महँगोमा बेच्नु, अरूको सामान चाहिँ सस्तामा बेच्नु भनेको एउटा यो चलन नै हो, होइन। त्यही भएर तपाईँले सोध्नुभएको कुरा चाहिँ मोस्ट यो चाहिँ प्रायः धेरै मान्छेलाई चाहिने कुरा हो। त्यसैले यो कुरा सफलताको मन्त्र जस्तो नै हो है, मन्त्र जस्तो नै हो। यो कुरा बुझेपछि व्यापारमा अनि दलाली हरेक कुराहरू गर्न सकिन्छ, नसकिने होइन, तर त्यसमा चाहिँ फोकस गर्नुपर्छ। म यस्तो गर्छु है भन्ने।